नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हामी जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू र आवश्यक पर्ने कागजहरूको विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ होइन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई पनि सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला होइन साथीहरू। अब तपाईँहरूको चाहिँ भोलिबाट चाहिँ मेडिकल सुरु छ, भोलि र पर्सि हजुरहरूको मेडिकल छ भने हजुरहरूको चाहिँ वैशाख 23 गतेबाट चाहिँ जब एप्लिकेसन फर्म चाहिँ भर्न मिल्ने छ होइन साथीहरू। हो, त्यसैको विषयमा चाहिँ आज कुरा गर्न गइरहेका छौँ होइन। अब भोलि मेडिकल भइसकेपछि, भोलि र पर्सि हजुरहरूको मेडिकल भइसकेपछि अब रिपोर्ट कहिले आउँछ होइन, हस्पिटल अनुसार फरक फरक छ। त्यहाँनिर हजुरहरूको लागि मैले हस्पिटलहरूको नोटिस पनि राखिदिइराखेको हुन्छु होइन, राखिदिइराखेको छु। निक्लेको नोटिसहरू हजुरहरूको लागि मैले फेसबुकमा राखिदिइराखेको हुन्छु होइन साथीहरू। फेसबुकमा जोइन हुनु भएको छैन भने चाहिँ हजुरहरूले तल दिएको लिङ्कमा चाहिँ टच गरेर चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ हजुरहरू फेसबुकमा चाहिँ जोडिन सक्नुहुन्छ होइन साथीहरू। त्यसमा मैले हजुरहरूको लागि चाहिँ अब भिडियो बनाउनु नपर्ने कुराहरूको अपडेटहरू जुन फोटो मार्फत, भिडियो मार्फत, सानो सर्ट भिडियो मार्फत चाहिँ दिन मिल्ने भिडियोहरू चाहिँ मैले फेसबुकमा सेयर गरिरहेको हुन्छु भने हजुरहरूको लागि चाहिँ मैले नयाँ एउटा टिकटक एकाउन्ट बनाएको थिएँ। कोरिया छिरिसकेपछि बनाएको यो टिकटक एकाउन्टमा पनि हजुरहरू जोडिनु भएको छैन भने चाहिँ प्लिज जोडिनु होला होइन साथीहरू। अब ठिक छ, ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ होइन। जसमा चाहिँ अब हामीले सुरुमा हेर्नुपर्ने कुरा भनेको चाहिँ के कुरामा चाहिँ हामीले जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ त भन्ने विषयमा चाहिँ आजको यस भिडियोमा कुरा गर्नेछौँ होइन। जसमा हजुरहरूले यो इपिएसले निकालेको नोटिस त हेरिसक्नुभयो होला जब एप्लिकेसन फर्म भर्ने बारे, जुन चाहिँ हजुरहरूको मे 6बाट सुरु भएर चाहिँ मे को 14 तारिकसम्म चाहिँ हजुरहरूले चाहिँ भर्न मिल्छ होइन। अगाडि भर्दा पछाडि भर्दा केही पनि यस्तो धेरै डिफ्रेन्स छ भने फरक हुने भन्ने होइन होइन। सेन्ट एप्रुभहरू हुनुपर्ने हो आउने इस्युको लागि हजुरहरूको। अब अगाडि भर्नुभयो भने अगाडि सेन्ट हुने त हो होइन, र तपाईँहरूको अब एप्रुभ पनि अगाडि फाइल सेन्ड भइसकेपछि एप्रुभ हुने चान्स पनि अगाडि हुने चाहिँ हो। तर तपाईँहरूको 14 तारिक भर्दाखेरि चाहिँ त्यत्रो धेरै डिफ्रेन्स हुने, कोरिया जान नपाउने चाहिँ होइन होइन, ढिलो चाँडो हुन्छ तपाईँहरूको। अहिले त झन् ठिक्क कोटा तपाईँहरूको ठिक्क पास गराएको छ, हजुरहरूको एकदमै हाई चान्स हुन्छ, छिट्टै नै हजुरहरू सबैजना कोरिया आइपुग्नुहुनेछ होइन साथीहरू। र तपाईँहरूले अब फर्म भर्ने डेट त भनिहालेँ, मे 6देखि मे 14 तारिकसम्म हजुरहरूले फर्म भर्न मिल्छ भने तपाईँहरूले चाहिँ हाम्रो यही epsnepal.gov.np जहाँबाट चाहिँ हजुरहरूले अनलाइन मार्फत फर्म भर्न सक्नुहुनेछ होइन। र यहाँनिर नोटमै तपाईँहरूलाई भनिएको छ कि धेरै जस्तो साथीहरूले चाहिँ हतारमा भरेको कारणले चाहिँ फाइल रिटर्नहरू आउने हुन्छ। फाइल रिटर्न आइसकेपछि चाहिँ फेरि तपाईँले रिसेन्ड गर्नुपर्ने हुन्छ, के कुराको कारणले रिटर्न आयो भन्ने कुराहरू चेक गरेर चाहिँ हजुरले चाहिँ फेरि रिसेन्ड गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ हजुरहरू पछाडि पर्न सक्नुहुन्छ। त्यसैले हजुरहरूले जब एप्लिकेसन फर्म भर्दाखेरि नै केही कुराहरू पनि त्रुटि नहुने किसिमले चाहिँ हजुरहरूले चाहिँ फर्म भर्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ रिटर्न आउँदैन भनेर यहाँनिर तपाईँहरूको नोटमै राखिदिएको छ। तपाईँहरूले चाहिँ फाइल सेन्ड गर्नुभन्दा अगाडि चाहिँ होइन जब एप्लिकेसन फर्म भरेर सबै हेरिसक्नु भइसकेपछि चाहिँ फेरि एकचोटि चाहिँ राम्रोसँग चेक गर्नुहोस्, त्रुटि रहित तरिकाले चाहिँ हजुरहरूले चाहिँ पठाउनुहोस् होइन। किनभने तपाईँहरूले जस्तो पठाउनु भएको छ इपिएस कोरिया शाखाले चाहिँ त्यत्तिकै सेन्ड गरिदिने हो, तिनीहरूले त्यहाँनिर केही पनि हेर्दैन। र यहाँनिर एप्रुभ हुने बेलामा चाहिँ केही कुराहरू नमिलेको जस्तो लाग्यो भने चाहिँ तपाईँहरूको फाइल रिटर्न आउँछ। रिटर्न आइसकेपछि चाहिँ हजुरहरूले फेरि पनि त्यहीँनिर हाम्रो इपिएस कोरिया शाखामा चाहिँ हजुरहरूले इन्फर्म गर्नुपर्ने हुन्छ मेरो फाइल रिटर्न आयो भनेर। अनि उनीहरूले चाहिँ चेक गरेर के कारणले रिटर्न आएको रहेछ चेक गरेर चाहिँ फेरि त्यही डकुमेन्ट हजुरहरूले पेस गरिसक्नु भइसकेपछि चाहिँ तपाईँहरूको फाइल सेन्ड हुने हुन्छ होइन साथीहरू। अब ठिक छ, अब के के कागजहरू चाहिँ हजुरहरूलाई चाहिन्छ, के के कुराहरू चाहिँ हजुरहरूले तयारी गर्नुपर्ने छ भन्नेमा चाहिँ हजुरहरूले अब अहिले नै तयारी गरिहाल्नुपर्ने कुरा चाहिँ पुलिस रिपोर्ट छैन भने चाहिँ हजुरहरूले पुलिस रिपोर्टको लागि चाहिँ एप्लाई गरिहाल्नुपर्ने हुन्छ होइन। र तपाईँहरूलाई अर्को चाहिने डकुमेन्ट भनेको क वर्गको ब्याङ्कको चेक चाहिने हुन्छ, जुन तपाईँकै नामको खातामा हुनुपर्ने हुन्छ होइन, तपाईँकै नाममा हुनुपर्ने हुन्छ। क वर्गको ब्याङ्कको चेक पनि हजुरहरूले चाहिँ तयारी गर्नुहोला होइन, त्यो पनि हजुरहरूलाई चाहिने हुन्छ। खाता खोलिहाल्नु होला। खाता खोल्नु भएको छैन भने अब अर्को मेडिकल रिपोर्ट त हजुरहरू अब भोलि र पर्सि गर्दै हुनुहुन्छ, त्यसपछि हजुरहरूको हातमा आउनेछ। आइसकेपछि त्यो भइहाल्यो भने अर्को अब फोटो हुनेछ है साथीहरू। फोटो चाहिँ तपाईँहरूको कस्तो किसिमको हुनुपर्नेछ भने पछाडि ब्याकग्राउन्ड चाहिँ हजुरहरूको व्हाइट भएर अब यस्तो व्हाइट कपडा लगाएको चाहिँ हुनु हुँदैन। पछाडि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ भने कपडा लगाउँदाखेरि चाहिँ अन्य कपडाहरू लगाएको हुनुपर्नेछ र तपाईँहरूको दुवै कान देखिएको अनि अप्पर चेस्ट देखिएको चाहिँ फोटो हुनुपर्नेछ होइन। त्यस्तो किसिमको फोटो हजुरहरूलाई चाहिनेछ भने अब डकुमेन्टहरू तपाईँहरू आफै भर्न चाहनुहुन्छ र अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ पासपोर्ट, मेडिकल रिपोर्ट होइन, ब्याङ्क चेक अनि तपाईँको अर्को चाहिने भनेको हाम्रो पुलिस रिपोर्ट, यिनीहरू चाहिँ लेस देन 200 KB बनाएर चाहिँ हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ भने तपाईँले फोटो अपलोड गर्दाखेरि चाहिँ अप टु 15 KB को बनाएर चाहिँ हजुरहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ होइन साथीहरू। चाहिने डकुमेन्टहरू यिनै हुन् र तपाईँहरूले गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग हेरेर चेक गरेर गर्नुहोला आफै गर्दै हुनुहुन्छ भने। यदि हजुरहरूलाई चाहिँ साइबरहरूबाट गर्न मन छ भने चाहिँ हाम्रो ग्वार्कोमा रहेको छिङ्गु अनलाइन सर्भिसबाट पनि हजुरहरूले सर्भिस लिन सक्नुहुन्छ होइन। जुनसुकै ठाउँबाट पनि हजुरहरूले चाहिँ आफ्नो डकुमेन्ट वाट्सएप मार्फत नै पठाएर चाहिँ हजुरहरूले चाहिँ त्यहाँको सर्भिस लिन सक्नुहुन्छ भने अब ग्वार्को नै भिजिट गरेर गर्नुहुन्छ भने पनि इपिएस कोरिया शाखा जाने बाटोमा जुन तपाईँहरूको त्यो एनआइएसटी कलेज छ त्यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ त्यहाँ एनआइएसटी कलेज पुगेर चाहिँ हजुरले हेर्नुभयो भने छिङ्गु अनलाइन सर्भिस देख्नुहुन्छ। ठ्याक्कै मोडमा छ, त्यहाँ छिरिसक्नु भइसकेपछि इपिएस कोरिया शाखा जाने बाटोको मोडमै हजुरहरूले छिङ्गु अनलाइन सर्भिस देख्न सक्नुहुन्छ। यो तल दिएको वाट्सएप नम्बरमा चाहिँ हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूलाई वाट्सएपमै डकुमेन्ट पठाएर पनि हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ होइन। र केही कुराहरू सोध्नु परेमा हजुरहरूले कल गरेर पनि सोध्न सक्नुहुन्छ होइन साथीहरू। त्यही हो, हजुरहरूले जब एप्लिकेसन फर्म भर्दा राम्रोसँग भर्नुहोला होइन। हजुरहरूको अब प्रक्रिया छिटो नै हुन्छ, सेन्ट एप्रुभ छिटो छिटो गरेर हजुरहरूको यो जुनको इस्युको लागि चाहिँ रेडी गर्नेछ। र यो जुनको इस्यु कहिलेदेखि छ भन्ने विषयमा चाहिँ फेरि पनि हजुरहरूको लागि अर्को भिडियो बनाएर लिएर आउने नै छु होइन साथीहरू। फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त बाई, 감사합니다।